हामीले संयमता अपनायौँ, त्यो कुरालाई हामी यहीँ नै राख्नेछौँ, बाहिर लाने छैनौँ।
संसदीय दलका नेता जनता समाजवादी पार्टी नेपालका माननीय निर्मला लिम्बूज्यूलाई म मन्तव्यको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
डाक्टर गोपाल ठाकुर, तुम तरेबा, हेतमत कार्की आदाङबा, केरेक तुतु तुम्याङ आदाङबा, आदाङ महामु, कन फक्ताङलुङ, मुकुमलुङ, सावान छिङाबा, लाम्बा गा केरेक आसेवारु मेनेने। कन आबानेन पातुङेले कमो खेनी ए माङ युङमा, कमो मेन माङ युङरो हो। ध्यान भने आबानेन कयो पातुङेले आबानेन चाहिँ खेनी पा आङ्गेम्बाङ हेन, चो आङ्गेम्बाङ हेन, लरी केरेक देने ओ पा नाङवा आम्नाबा, तर सेखाबा याक्थुङबारे, सेखाबा ani pan pa men aphelang togi ambin. Kon Chumlungba सल्लाहकार आदाङबारङ ani panlam keyukhui keloba yari itungang waye. Sekhangga Amar Tumyangba ani panlam keyukhuibang itungang waye. Khenchi bhashabidle ani Yakthungbare lamba khenchi kebeshyangba siba, khenchi siksamba, khenchi panjak injak, khenchi khehung khedong lamba, kon ani panen pong mabong keloba ange kerek ne itumbang waye. Ain kamo Maithili bhasa anden mebare khoibe? Koi haten meng iren to. Angga ko patale mako anding hane ilom yung. Kon khenchi ningwa medukne ni aje thikang nam pe. Angga lungmending angga sewa mene singlo adangba phangle kerek ten kon ani bhasa lamba ko panen keyungsulle ani panlam keyungsuro hung. Hanjolung tho tutu tumyang kon ani Nepal bare tumyang tumbe yosang ati lambasang ko khunchi panen akhe gari ani ahur singlo melle kothok themanbe ahur singlo, ahur singlo khunchi panen जब संस्कृत भाषाबाट डेभलप भएको यो नेपाली भाषा हामीले नजानी नजानी सिकेर बोल्छौँ, त्यो भाषा सबैले पच्य हुन्छ। तर आज मेरो भाषा बोल्दा माननीयज्यूहरू, ओहो, किन हाँस्नुभएको? यो त मेरो भाषा हो नि। म एउटा कथा भन्छु, कहानी भन्छु। म सानो कक्षा 4 मा पढ्दै गर्दाखेरिको जो मेरो स्कुलमा एकजना यादव सर आउनुभएको थियो। उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई मेरो काकाको छोराले जसरी चित्र देखाउनुहुन्थ्यो, चित्र चाहिँ देखाइसकेपछि त्यसको नाम भन्नु पर्थ्यो। अनि त्यो नाम के भनेर भन्नुभयो थाहा छ? त्यो मेरो काकाको छोरा, मेरो दाजु थियो, उसले चाहिँ सभा भन्थ्यो के, त्यो बाँदरको चित्र थियो त्यो बेला। त्यो सभा भन्दाखेरि तँ जिस्काउँछस्, उठ भनेर भन्यो पहिला, तैँले जिस्केर बोल्छस् भनेर झापड हान्यो। त्यति बेलै म त्यहाँ जुरुक्कै उठेर हाम्रो भाषाबाट, लिम्बू भाषाबाट सभा नै भन्छु सर भनेर, तँ बाठी हुन्छस्, धेर बाठी नहो भनेर मलाई पनि के गर्नुहुन्छ, कुट्नुहुन्छ भनेर म त्यति सानो अवस्थादेखि नै यो मेरो भाषाको बारेमा मैले उल्लेख गर्दै आएको। तर ani Yakthungbare कयो आन्देन कमु याक्थुङबाङ केरेक योरी आवा। तर याक्थुङबा नाम बारेमा उ कतो मेनि खेनी सुमी आफूसे। खुन्ची कुसेन मेनि थ्रोबा पान पा मगर क मेहुर सिंह भुङ। जसरी मैथिली भाषा ani theman कुसेनी मेले मेनि मेबाते मेबाते सँगैले बारम्बार खेम्मेरे, खेम्मेरे, खेम्मेरे अनि एजे ले हिन्दी भाषा आङ खाल्यो। खा फिल्म हा, सिरियल हा, अमेबरे, हम्बा ग केरेक खुन्ची मेबाबा मेल्ले कथक हिन्दी भाषा पात्ना बाङ, मैथिली बाङ, आफ्नो भाषा पात्न खोम्दे नेमेबि कमु। खेन्ची चुम्लुङले सल्लाहकार फुबुरे ग आङ्गा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु, जुनसुकै एउटा भाषाविदको रूपमा हाम्रो सिङ्गो लिम्बू समुदायको चाहिँ एउटा आवाज, एउटा नेतृत्व गरेर जुन ठाउँमा जानुहुन्छ, त्यहाँ आफ्नो भाषा बोलिदिनु होला। म हार्दिक अनुरोध गर्दछु, यही मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जसपाको तर्फबाट म अनुरोध गर्न चाहन्छु, किनभने जसले बुझ्दैन उसले ट्रान्सलेटरको आवश्यक गरेर अथवा के बोलेको भनेर बिस्तारै गऱ्यो भने त्यो अभ्यास हुन्छ।
त्यो अभ्यास हुन्छ, हाँसोको पात्रको रूपमा नलिदिनु हुन म अनुरोध गर्दछु। र एउटा तितो सत्य घटना यही इटहरीमा लोकतान्त्रिक अभ्यासको जब 2062-63 जनआन्दोलनपछि जब लोकतन्त्रको अभ्यास भयो, त्यसमा म एनजिओ फेडरेसनबाट म प्रदेश महिलाको म सदस्य पनि थिएँ। मेरो संस्था थियो आदिवासी सशक्तिकरण तथा वातावरणीय विकास केन्द्र, त्यो मार्फतबाट म जोडिएर लकिली आउन पाएँ। त्यतिखेर के भयो थाहा छ? त्यहाँ एकजना पौडेल ताप्लेजुङमा धेरैजना लिम्बूहरू, हामी लिम्बूभन्दा बढी राम्ररी लिम्बू भाषा बोल्न जान्ने हुनुहुन्छ। उहाँहरूले मलाई त्यहाँनिर लिम्बुनी भनेर परिचय मेरो देख्ने बित्तिकै बाहिर एकछिन ब्रेकमा बाहिर निस्केका थियौँ। त्यति बेला लिम्बू भाषाबाट गफ गरिरहेको थियौँ। उहाँ काठमाडौँबाट आउनुभएको रहेछ, उहाँको पुर्ख्यौली ताप्लेजुङ रहेछ। अनि त्यहाँ के छलफल गर्दै थियो, उहाँ त आउनु भएर के मान्छे खाने भाषा बोलिराखेको भनेर। के अरे, अलिक तपाईँको भाषा बुझिनँ नि, फेरि दोहोऱ्याउनुहोस् त भने मैले। होइन, मेरो साथीलाई भनेको भन्नुभयो। ए, साथीलाई भनेको? तपाईँको साथीले कुन भाषा बोल्दैछ यहाँ? तपाईँको साथीले त मेरो मातृभाषा बोल्दैछ, म लिम्बुनी हो, मेरो लिम्बू भाषा बोल्दैछ भने तपाईँले मान्छे खाने भाषा भनेर भन्नुभयो। म यो पुष्टि गराउनुपर्छ, एजेन्डाको रूपमा यो राखिनुपर्छ भनेर मैले उहाँसँग तर्क गर्दाखेरि अन्तत गएर बृहत् त्यो छलफलै भएको थियो। त्यो छलफलपछि उहाँले माफी माग्नु भएको अवस्था पनि थियो। आदरणीय मित्रहरू, मैले यो मेरो भाषा बोलिराख्दा कुसेन के नितुमिङ र कुसेनी मेथाक्सुङ र हुआसिना कुसेनी तमे मेङ र आबा मेन पातुङले बेला खेनी इनमाङ युङरो भो। नम्बर 1। अर्को पान के भने कन अनि पानले लम्बा क प्रदेश यो जहिले पनि सदनमा सुरुवातदेखि नै जब थो लम्बा पास केबोङ गेजु पखेनी थेमान बेतन चाहिँ आन्छेन कन पर्यटन मन्त्रालयको सांस्कृतिक मन्त्रालय खाना वयले बेला आदङमा थेमान बे किनु लङ्वा रे खान हाङ्युका याम्बा खमे चुरो वयल बेला ए कन केबुङ बेच अल्लादारी ठ्याङ क म थेन बे मेम्बो गेन चुरुमिबा मेंगर कन मेबु खेन भाङ्ग लेलमे मेंगर कन विधेयक खाला तारा माङ पास सुगा मे भाङ्ग आबेलाई आखेङखे पातुङङ्ग आन्देन पातु खाना आदाङबा गोपाल तामाङ थेमान बे आदाङबा रे आन्देन पान युखङवा ककेलरी के पान युखुम्बा वये। सदनमा त्यसै जनताको कर, भ्याट, ट्याक्स, तलब खाएर पचाउनुको मात्र लागि मात्र थिएनौँ। हामीले आवश्यकता विधेयकहरू सरकारबाट पास आउनुपर्छ, बिजनेसहरू आउनुपर्छ र सदनमा बृहत् छलफल गरेर कार्यान्वयन गर्ने पक्षहरूमा, पास गर्ने पक्षहरूमा तपाईँ हामी सबै एक भएर हुनुपर्छ भनेर आखिङखे पान युखा होए, तर खान मेखेप्सुबा हो। मेखेप्सुन एक। अर्को कुरा चुम्लुङ दाङबा अनि याक्थुङबरे आन्देनङ तुम्याङ आदाङबा मेनाङ वाइ मेम्बे। अमर तुम्याङ इङ्गाङ याक्थुङ दिबा आरो, कम याक्थुङ थि कन गाङ हेपारो। खा थेमान बे सभासद पोके सरकारले उफने थेन बे मेन जोके क पहिचानले संघीयताले क मिङले फक्ताङलुङले मुकुमलुङले कन लाजीले कन खान्दुरे केरेक थेमान बे लम्बा इङ्गाङ क यो लत्तिकसाङ मेनारवा कन के निस्तिनी क युवा कन आबान हेतुङला आन्देन मे एड्र मिमेन चुमा खासली मे ए छाङ मेना आसाङ आन्हिरे ज्या केले बेन मेजु तरुना खेनी कम पाते कन कन पोङलो कन चोगे कन थोमेन कन के मु के लब आबेल दि आग मेताङ बाई आनिया याक्थुङबेन जम्मा भन्दा यरी आलु बाबु बुसे मेनी तुन मेजु आमी पारे मे थेमान बे कन याक्थुङबेले सेखाङले थेमान बे एगाङ आबो खबेन तुतु तुम्याङ आङ्गा चुम्लुङले सल्लाहकार खुबुकेवा मेम्बी आबुए अनि याक्थुङबे एगाङ आबो खबा आमा आङदिङले आबो खबा आङ्गा पोङ्गर पोङबा मेबोङेगर चुरुबा कन मना थिए मेनो कले मेनिसुन मेलेसुन इङ्गा र मिसुङ लेसुन गेल खाल्या खान खाल्या आङदिङेन लेरुङ केरेक अनि क लाजिल कुमिङले लागि केरेक अनि थो माङसेवा चोकमा अनि Ang cholung ya makha kulingku kema kusang sema ma themanbe kerek chumlung ke lamba ani jeksung patumang kon ani thikpo syang kha thakpa nanga kutha kutha lo lo ne mechiballe kha gasang phum suktu khan pung membe तर kha thakpan themanbe li singasi tuksi kereken thik chok mela tilan phuma me suktun khal jagula ani Yakthungbare angdingela phe ala rang kon thenbe chumlung bhitra lambang kon na khunai ani em mema pho chogongwa kon thenbe chogongwa khunai go thiang mebatun, khunai go thiang memendun melesun kongwa ani thenbe mebong nengla apho ko ani we lamba kon go ani go thenbe ni ajoklo ultै नि कङ्ग विरोध चोकमो कलग थेमान पानी वा मेसुक्तु मेलेसुन स्वाल पानाङ आमेने ani मेना मेलो हे एजे थिको आनुम लबोङ केला अब पान युक्सुङ ल यमु आङ कन थेबनबे ऐन भाषा आयोगको विषयमा फेरि पनि यो छलफल भइराख्दाखेरि मैले अध्यक्षज्यूलाई सायद मेरो भाषा बोल्दा बुझ्नु भएको छैन होला, यदि बुझ्नुहुन्न र बुझ्न चाहनुहुन्छ भने ट्रान्सलेटको आवश्यकता गर्नु। यो गरेपछि तपाईँलाई पनि अभ्यास हुन्छ, होइन? उसको भाषा बोलेर के के बोल्यो बोल्यो अनि यो गर्यो भन्ने खालको होइन। यो एउटा अभ्यासको रूपमा जब यही विषयमा हामी कुरा गर्दैछौँ, यही विषयमा भेला हुँदैछौँ, अघि ऊ हाम्रो नागरिक अथवा भाषाविद भाषाबाट प्रतिनिधित्व गर्नुहुने जो कुरा राख्नुहुने मित्रहरूले राखिसक्नु भएको छ नि त। यो प्रदेश सभासद यत्रो 2 वर्ष क्रस भइसक्दाखेरि के गर्यो भन्नु, गर्न त हामीले धेरै गर्यौँ, केही गरेर मात्र हामी बसेनौँ। धेरै विधेयकहरू, धेरै योहरू, कतिपय विधेयकहरू ल्यायौँ, फेरि संशोधन गर्नुपर्ने अवस्था भयो, गर्दैछौँ र फेरि विधेयकहरू ल्याउने क्रमहरू जारी छ। म आदरणीय हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई विशेष गरेर यो आउने अबको लाग्ने पहिलो सदनमै यो भाषा विधेयक चाहिँ जसरी भए पनि तपाईँहरूले सरकारले यो गरेर ल्याउनुहोला र त्यो कार्यान्वयन गर्ने पक्षमा तपाईँ हामी सम्पूर्ण एक हुनेछौँ अनि नागरिकको गाली खानबाट पक्कै पनि बच्नेछौँ। बाहिर हिँड्दा ब्याज खोलेर म त नेता पनि होइन भनेर चाहिँ क्याजुअल ड्रेसमा चाहिँ मतलब सर्वसाधारण भएर हिँड्दा समेत पनि यो प्रदेशको हामी नागरिक हौँ भन्दा समेत पनि हामीलाई लज्जित हुने अवस्था, जनता सबै हामी माथि आक्रोशित हुने अवस्थालाई कम्तीमा यो ऐतिहासिक पुस्तौँ र खुची थेमानबे पानेन कन खुची प्रदेश सभा सदस्य बारे कन्धार हुन्ची पाला मेजोगु केलो याम्बा फिक्चोगुम केलो अब पान युक्सुङ ल पाताङ ल फिगाङले आबानेन याक्थुङबान बिसेङ्गेनी पादाङबा ठुबुसिरे आजे निङ्वा इन तुगेसाङ केवा अब पान ह युङयाङ ता चाहिँ खि केलो अब इङ्गा चाहिँ पान्छेवा युक्सुङ ल कन्ना बानेन बा क युनेसुङ केरेकले याक्थुङबान इङ्गा आबानेन केखेप्सुङ यरी यरी nogen।
धेरै धेरै धन्यवाद मान्यज्यू, आफ्नै मातृभाषामा यसरी मजासँग आफ्ना भनाइहरू राखेर जानुभएको छ। अब यसै गरी अब म संसदीय दलका नेता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट माननीय भक्ति प्रसाद सिटौलाज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, सभासदज्यूहरू, उपस्थित विभिन्न भाषाका भाषाविदहरू र यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सामाजिक मन्त्रालय लगायतका कर्मचारी साथीहरू सबैलाई म सादर अभिवादन गर्छु। भाषा आयोगले जुन प्रयत्न गरेको छ यो यथार्थतालाई बुझेर नै गरेको छ। सरकारी कामकाजी भाषाको रूपमा मैथिली भाषा र लिम्बू भाषालाई विधेयकको रूपमा चाहिँ ल्याएर पारित गर्ने कुरा जुन पहिला भएको थियो, माननीय पूर्व मन्त्री खिनु लिम्बू लम्बुवाको समयमा नै यो जुन विधेयक बनेको थियो, त्यो चाहिँ त्यो बन्ने बनेको तत्कालै लगतै पछाडि चाहिँ नि प्रदेशको निर्वाचन भयो, यहाँहरूलाई विदितै छ। त्यसदेखि पछाडि हाम्रोमा अलिक स्थिर सरकार बनेन। यो त छैटौँ सरकार हो, त्यहाँ प्रस्तुत गर्ने अवसरै भएन। साथीहरूले आक्रोश पोख्नु चाहिँ सामान्य कुरा हो। त्यसमा पनि भाषाको अभियानमा लाग्नुहुने मित्रहरूले त्यसमा कति दुःख पाउनु भएको छ, त्यो दुःखको त्यो ठुलो चाहिँ उसमा चाहिँ समय व्यतीत गरिसक्दा पनि आफूले भनेको कुरा नहुँदाखेरि त्यो किसिमले पनि आक्रोश आउन सक्छ। म संयमताको लागि साथीहरूलाई अनुरोध गर्छु। र अब यो विभिन्न भाषाहरू छन् हाम्रै प्रदेशमा चाहिँ। अब झापामै 25वटा जति, 25 भन्दा ज्यादा भाषा झापामा, 21वटा भाषा झापामा बोलिन्छ। अब ती सबै भाषालाई समान सम्मानको चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ। माननीय जयकुमार चौधरीले अघि उठाउनु भएको कुरा मलाई अत्यन्त प्रासङ्गिक लागेको छ। अरू भाषाहरूलाई कसरी सम्वर्धन गर्ने त, त्यसको सम्वर्धनमा के व्यवस्था गर्ने, यो हामी चाहिँ भाषा विधेयक प्रदेशसभामा प्रस्तुत भएपछि त्यो विषयमा छलफलै हुनपर्छ र मात्रै देशव्यापी रूपमा 23 जना मान्छेले मात्रै बोल्ने कुसुन्डा भाषाको पनि सम्मान हुनुपर्छ। त्यो कुरामा अन्यथा छैन। त्यसमा हामीले विधेयक पारित गर्दा यी सब कुराहरूलाई चाहिँ हामी ख्याल गर्ने नै छौँ। आज के अरे यहाँ चाहिँ पहिलाको सभासदहरूमा 25% भन्दा पनि कम हुनुहुन्छ। जुन यो चाहिँ विधेयक प्रस्तुत हुँदाखेरि को सभासदहरू जो हुनुहुन्छ त्यो 25% भन्दा पनि कम हुनुहुन्छ। 75% अहिलेका प्रदेश सभाका सभासदहरू चाहिँ नयाँ चाहिँ हुनुहुन्छ। यो सम्बन्धमा छलफलहरू चाहिँ अब केही पनि हुन पाएको छैन। निश्चय नै अब यो कुरालाई विलम्ब गर्नु हुँदैन र हामीले यो पारित गर्न चाहिँ ढोका खोल्नु मात्रै हो, यसका पछाडि साह्रै धेरै कुराहरू छन्। अघि प्रस्तुत गर्दाखेरि हाम्रो उहाँले चाहिँ भन्नुभयो, लोपचानजीले चाहिँ अघि प्रस्तुत गर्दा भन्नुभयो, यो त ढोका खोल्ने कुरा मात्रै हो र यसमा चाहिँ नि यसलाई जनस्तरसम्म पुर्याउन, एउटा भाषाले अर्को भाषा बोल्ने मान्छेलाई सम्मान गरेर त्यो भाषा सिक्नका लागि प्रयत्न गर्ने, यी कुराहरू चाहिँ नि भोलि समाजमा पुर्याउनका लागि हामीहरू साह्रै धेरै चाहिँ दायित्व छ। म अहिले धेरै समय लिनुभन्दा पनि यसलाई चाहिँ माननीय सामाजिक मन्त्रीज्यूले यसलाई चाहिँ शीघ्रातिशीघ्र यसलाई चाहिँ विधेयकको रूपमा प्रस्तुत गर्नुहुनेछ र हामीहरूले यो भाषाको मर्म हामी बुझ्छौँ। अब जस्तो नेपालमा नै हामी नै सबै मान्छेहरू, जस्तो म लिम्बुवानमा हुर्केको मान्छे, तेह्रथुमको आठराईमा हुर्केका मान्छे, म लिम्बू समुदायमा हुर्केका मान्छे, लिम्बू भाषा सुन्दा मलाई नै जस्तो हरेक बेला सुनियो संस्कृत भाषा, संस्कृत भाषामा बोलेको बोली नै कुनै चाहिँ देववाणी हो कि जस्तो लाग्छ। लिम्बू भाषामा बोलेको संस्कृति हाम्रो आफ्नो संस्कृति हो जस्तो लाग्छ। म धान नाच्न, पालन भन्न, ख्याली भन्न लिम्बू भाषा बुझ्न मलाई गाह्रो छैन। मलाई निर्मलाजीले यहाँ लिम्बू भाषामा भाषण गर्दा अत्यन्त आनन्द आयो। यो किसिमको अरू अनि उहाँले चाहिँ यो यसलाई चाहिँ अलिकति हल्का रूपमा लिएको होइन, माननीयज्यूहरूले चाहिँ त्यो लिएको होइन, त्यसरी बुझिदिनु भएन। तपाईँले आफ्नो भाषामा भन्दाखेरि त्यसमा आनन्द मान्या हो, यसलाई यसरी चाहिँ बुझिदिनुपर्छ र सबै भाषालाई समान सम्मान गरेर अघि बढ्ने वातावरण बनाउँदै हामीले विधेयक पारित गर्न शीघ्रातिशीघ्र जरुरी भइसकेको छ। भाषा आयोगलाई, विशेष गरेर डाक्टर साहबलाई र भाषा आयोगको टिमलाई, पोखरेलजीलाई लगायत यो टिमलाई चाहिँ म साधु धन्यवाद दिँदै यो आउने हिउँदे अधिवेशनबाटै यो विधेयक चाहिँ पारित हुनुपर्छ भन्ने कुरामा राप्रपा प्रतिबद्ध छ भन्ने मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मान्यज्यू। अब यसै गरी संसदीय दलको नेता त हुनुहुन्न, एकीकृत समाजवादीबाट कमल प्रसाद चबेज्यूले मन्तव्य राख्न खोज्नु भएको छ, उहाँलाई मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो भाषा सरकारी कामकाजको भाषा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका तथा भाषा आयोगका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यू लगायत सरकारका मन्त्रीज्यूहरू, भाषा आयोगका मान्यवर बुद्धिजीवी वर्ग र यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै मान्यजनहरू, प्रदेश सभा मान्यज्यूहरू, सबै कुराहरू उठिराखेका छन्। यो अत्यन्तै राम्रो कुरा, राम्रो विषयमा आज अन्तर्क्रिया कार्यक्रम भएको छ।
अब यहाँनिर कुरा उठ्यो, यो विधेयक प्रस्तुत भएको 2 वर्ष मन्त्री परिषदलाई भाषा आयोगले सिफारिस गरेको 2 वर्ष 4 महिना लगभग भयो भन्ने कुराहरू आए, त्यो सुन्न मात्रै हामी खोजी गरिरहेका थियौँ र संसदमा सदनमा हामी आवाज उठाइरहेका थियौँ। यो भाषा आयोगले सिफारिस गरेको दुईटा भाषाहरू कामकाजी रूपमा कहिले पास हुने, कहिले ल्याउनुहुन्छ भनेर उठाइरहेका छौँ। र अहिले आएर ढिलाइ भए पनि यो अन्तर्क्रिया कार्यक्रमबाट सुरुवात भएको छ। यो पहल गर्नुहुने विशेष सामाजिक तथा सामाजिक विकास मन्त्रीज्यू लगायत भाषा आयोगका विद्वान वर्गहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँ किन ढिलो भयो, त्यो अध्यादेशमा त्यसमा के के कुराहरू छन् भन्ने कुरा हामीले अध्ययन गर्न बाँकी नै छ। म यही मञ्चबाट, यही रोस्टमबाट म मान्य मन्त्रीज्यू र सरकार सञ्चालन गर्ने सरकार प्रमुखज्यूहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने हतारमा नल्याइयोस्। विधेयक यही चलिरहेको अधिवेशनबाट पास गर्नुपर्छ, तर प्रशस्त समय हामीलाई अध्ययन अनुसन्धान गर्ने, खोज गर्ने, टीका टिप्पणी गर्ने, छलफल गर्ने समय पनि प्रशस्त राखिनुपर्छ भन्ने कुरा गर्न चाहन्छु। र अर्को कुरो के हो भने यो अध्यादेश आइरहेको बेलामा, सरकारलाई जिम्मा दिइरहेको बेलामा त्यतिखेर पनि यो प्रदेशमा 93 जना मान्यज्यूहरू हुनुहुन्थ्यो निर्वाचित। अब अहिले दोस्रो यो ढिलो हुनुको एउटा कारण मैले देखेको चाहिँ 93 संसद सदस्य भएको अवस्थामा अहिले हामी दोहोरिएका मान्यज्यूहरू 93मा मात्र 13 जना छन्। 13 जना मान्यज्यूहरू हुनुहुन्छ। अब 13 जनाले त राम्रो बुझ्नु भएको छैन होला, बाँकी हामी रहेका नयाँ सांसदहरूलाई यो नयाँ विषय पनि हुनसक्छ। हामी खोजी गर्छौँ, जस्तो म लिम्बू भएँ, म हाम्रो कामकाजी भाषा हुनुपर्छ भनेर मैले खोजी गरेँ, उठाउने कामहरू। कतिपय मान्यज्यूहरूलाई त यो कहिले आएको थियो, कसरी आएको थियो, त्यहाँ के छ यो नै जानकारी छैन, त्यसैले पनि ढिलो हुन गएको हो भन्ने मैले ठहर गरेको छु। हुन त अब मेरो व्यक्तिगत बुझाइ हो यो, यो मेरो बुझाइमा सबै सहमत हुनुपर्छ भन्ने त छैन, तर पनि मैले चाहिँ त्यो अर्थमा बुझेको छु। ढिलै होस् राम्रै हो, हामीले त्यो पुरानो पहिले पेश गरिएको, सरकारमा टेबल गरिएको जुन पर्यटन तथा संस्कृति मन्त्रालयद्वारा मार्फत भाषा आयोगले सिफारिस गरेको अध्यादेश त्यो र अहिले परिमार्जित हामी गर्दैछौँ भने त्यो परिमार्जित अध्यादेश पनि हामी 93 जना सांसदहरूको हातमा एउटा एउटा 7 दिन अगाडि उपलब्ध गराइदिनु हुन म मान्य सामाजिक विकास मन्त्रीज्यूलाई र हाम्रो माननीय अर्थमन्त्रीज्यू लगायत प्रदेश सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, ढिलो नगरिकन यो दुईटा भाषाले मात्रै हामीलाई पुग्दैन। अघि मुख्यमन्त्रीज्यूबाट कुरा पनि आएछ, 109वटा भाषा छन्। अब यो भाषालाई कामकाजी भाषामा प्रयोगमा ल्याउने अनि अन्य भाषाहरूलाई स्थानीय निकायको स्थानीय सरकारमा कामकाजीको भाषामा लान सकिन्छ कि, क्षेत्रीय स्तरमा लान सकिन्छ कि, यो खोजीका विषयहरू, यो विषयमा विद्वान वर्गहरू लागिदिनुहोस्, मेरो विशेष अनुरोध छ। हामीबाट हुने सहयोग यो विधेयकलाई पास गर्नको निम्ति एकीकृत समाजवादी पार्टी अहिले पनि, भर्खरै पनि, भोलि पनि, पर्सि पनि सधैँ एकताबद्ध भएर यो विधेयकलाई पास गर्न लाग्नेछ। अब यो विधेयक मात्रै पास गर्यो, यो दुईटा विधेयकलाई अरूलाई नगर्ने भन्ने कुरा हुँदैन। त्यसलाई क्रमागत रूपबाट अगाडि बढाउँदै लैजाउँ भन्ने सल्लाह सुझाव पनि दिन चाहन्छु। र चाँडै यहाँ अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ। यो समयमा हामीले भन्नुपर्छ, विधेयक चाँडो पास गराइदिने भूमिकामा यहाँहरू लाग्नुहोस्। हामी सबै मान्य सांसदहरू लागौँ, एकदम सौहार्दपूर्ण वातावरणमा हामी छलफल गरौँ, बहस गरौँ, टीका टिप्पणी गरौँ। अनि यही हिउँदे अधिवेशनबाट पास भएको सन्देश हामीले यो प्रदेशका सम्पूर्ण आम जनतामा दियौँ भने त्यहाँ अलिकति बल्न आँटेको आगो पनि निभ्न सुरु हुन्छ, सुरुवाती हुन्छ। त्यसतर्फ हामी लागौँ। यिनै कुराहरू राख्दै हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यी विषयहरूलाई जोरदारका साथ फेरि पनि यही अधिवेशनबाट पास गरेर लैजाउँ, कार्यान्वयन पक्षमा ल्याउँ, विधेयक ऐन बनाएर लैजाउँ, तर विधेयक बनाएर ऐन बनाएर फेरि थन्क्याएर नराखौँ। त्यसको साथसाथै कार्यान्वयन गर्ने पक्ष पनि तीव्रताका साथ अगाडि बढाउँ भन्ने यहाँलाई सुझाव दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीयज्यू।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी। हेर।